राष्ट्रपतिले 55 लाख रुपियाँ लिनुभयो मात्रै प्रश्न होइन क्या। मेरो प्रश्न कहाँनिर हो भने उहाँहरूले अहिले राष्ट्रपति हो, हिजो कुनै दलमा अमुक दलमा लागेर राजनीति गरेको मान्छे हो, हो कि होइन? बारम्बार सार्वजनिक पदमा बसेको मान्छे हो, गृहमन्त्री सभामुख पटक पटक भएको मान्छे हो। उहाँहरूले यत्रो लामो समय राजनीति गर्दाखेरि एउटा आफूलाई उपचार गर्ने ठाउँ देशमा किन बनाउन सक्नु भएन? क्वेसन नम्बर 1, पहिलो क्वेसन त्यो। प्रधानमन्त्रीले नै पुष्पकमल दाहालले भन्नुभयो, सार्वजनिक रूपमै भन्नुभयो, अब उहाँ मेरो लागि चाहिँ बारम्बार दिल्ली जानु भएको छ भनेपछि यसको रिमोट प्रधानमन्त्री बनाउनको लागि भनेपछि यो रिमोट कहाँ रहेछ भन्ने कुरो उहाँले आफैले प्रश्न भनिसक्नु भएको छ।
प्रधानमन्त्री बनाउनलाई
अब यो यसमा कुनै पनि दुविधा भएन।
यस्ता राष्ट्रपतिहरू चाहिँदैन भने धेरैले त राजीनामै मागिसके कि सर।
राजीनामा होइन, मैले त अस्ति नै भन्ने भनेको यिनलाई त राजीनामा माग्ने भन्दा पनि यिनलाई त महाअभियोग लाएर घोक्राएर निकाल्न पर्छ, राजीनामा माग्ने होइन क्या, राजीनामा आएर दिँदैन यिनीहरूले।
ए भनेपछि महाअभियोग लाउनुपर्छ राष्ट्रपतिलाई?
लगाउँ पार्टीको अथवा कसैलाई रबर स्ट्याम्पमा कुनै विदेशीको काम गर्नको लागि त्यहाँ खटाइएको एउटा कारिन्दा हो, त्योभन्दा बढी म चाहिँ बुझ्दिनँ। किनभने यदि देशको राष्ट्रपति हुन्थ्यो भने प्रत्यक्ष निर्वाचित गरेर चाहिँ देशको राष्ट्रपति बनाउनु पर्थ्यो, जनताले भोट हालेर। त्यो सांसद भवनमा गएर के अरे चाहिँ सांसदहरूले माननीय ज्यूहरूले चाहिँ छानेर एउटा पार्टीको सिन्डिकेटमा लादेर कसलाई कति सिट ल्यायो भनेर त्यो बलजफती गरेर गर्ने भनेको यो चाहिँ एउटा कस्तो भने यो कानुनी रूपमा गर्ने गुन्डागर्दी हो। राजनीतिक दलहरूले हरेक समयमा चाहिँ नेपालमाथि घात हुने कामहरू गरेका छन्। यहाँ के हुन्छ, परिवर्तनको समय जब आउँछ त्यो दुई पक्ष अथवा तीन पक्ष, त्यहाँ कति पक्ष बनाइन्छ यो देशमा, नेपाली नेपालीमा फुट पारिन्छ। त्यो फुट पारेपछि विदेशीहरूले त्यो दुइटै पक्षसँग चाहिँ उनीहरूले डिलिङ गरिरहेको हुन्छ, आफ्नो आफ्नो माग डिमान्ड गरिरहेको हुन्छ, कसले चाहिँ मेरो माग पुरा गर्छ त्यसलाई उनीहरूले अन्तिममा आएर सहयोग गर्छन्। नेपाली जनताले जहाँ भेट्यो त्यहीँ ठोक्ने हो, ठोक्ने नै हो। यिनीहरूलाई भनेर राम्रो तरिकाले भन्नु भौतिक रूपमै ठोक्ने हुन्छ।
ए ठोक्ने भने चाहिँ कस्तो, भौतिक रूपमै?
हामीले तिरेको करले चाहिँ खाएर बसेर हामीमाथि नै अन्याय गर्छन् भने तिनीहरूले किन नठोक्ने? तिनीहरूले खेत बेचेर ल्याएर चाहिँ गरेको हो राजनीति, खेत बेचेर ल्याएर चाहिँ सेवा सुविधा ल्यायो हो। हामीले तिरेको करले सेवा सुविधा ल्याए होइन, हामीले चाहिँ तिरेको करले सेवा सुविधा लिएर हामीमाथि नै अन्याय गर्छौँ भने नठोक्ने किन?
नमस्कार, आज हामी देशको समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ अभियन्ता दशरथ भण्डारी। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम
देशको राष्ट्रपति पटक पटक आराम हुनुहुन्न, उहाँ चाहिँ पटक पटक बिरामी परिरहनु भएको छ होइन? त्यही बिरामी परेपछि उहाँले राज्यको लाखौँ भनौँ न, 40 लाख 50 लाख, अहिले 55 लाखको टोटल हिसाब आएको छ होइन? त्यो पनि उहाँले एउटा राम्रो एउटा सादगी राष्ट्रपति भनेर सुरुवातीमा जुन देखाउनु भएको थियो, अलिकति सादगीपन, जनताको राष्ट्रपति कस्तो हुन्छ भनेर जुन एउटा सवारी साधन तडक भडक नगर्ने जुन देखाउनु भएको थियो, तर पछिल्ला समय उहाँको जुन कदमहरू आइरहेछन्, 4-5 वटा कदमहरू व्यापक रूपमा चाहिँ उहाँको एउटा आलोचना भइरहेछ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ
होइन, मैले यो कुरो पहिला पनि तपाईँलाई भनेको थिएँ, यो उहाँ चाहिँ कसैको रबर स्ट्याम्प बनेर चाहिँ नेपालमा कुनै विदेशी शक्तिले चलखेल नगरिकन, कुनै एउटाको रबर स्ट्याम्प नबनिकन त्यो कार्यकारी पदमा पुग्नलाई गाह्रो छ, पुगिँदैन है। यी भनाइहरूको पुष्टि चाहिँ अब हिजो अस्तितिर चाहिँ हाम्रो प्रधानमन्त्रीले नै पुष्पकमल दाहालले भन्नुभयो, सार्वजनिक रूपमै भन्नुभयो, अब उहाँ मेरो लागि चाहिँ बारम्बार दिल्ली जानु भएको छ भनेपछि यसको रिमोट प्रधानमन्त्री बनाउनको लागि भनेपछि यो रिमोट कहाँ रहेछ भन्ने कुरो उहाँले आफैले प्रश्न भनिसक्नु भएको छ।
प्रधानमन्त्री बनाउनलाई?
अब यो यसमा कुनै पनि दुविधा भएन। र अर्को कुरो जुन राष्ट्रपतिले तडक भडकको कुरो गर्नुभयो, अब उहाँले यहाँ हिँड्दाखेरि चाहिँ म जनताको राष्ट्रपति हो भनेर जुन पहिला विद्यादेवी भण्डारी चाहिँ जसरी हिँड्नुहुन्थ्यो सवारी हुँदाखेरि जुन एउटा ट्राफिक रोकेर हिँड्ने चलन थियो, त्यो चाहिँ गर्नु भएन, त्यो राम्रो पक्ष हो होइन।
होइन, जस्तो त्यो त राम्रो कदम हो नि त, त्यो राम्रो सुरुवात गर्नुभएको थियो उहाँले।
तर उहाँले के गर्नुभयो भने अब उपचारको लागि भनेर उहाँहरूले राजनीति गरेको यो देशमा लगभग 40 वर्षभन्दा बढी भयो। उहाँहरूले एउटा आफूलाई उपचार गर्न सक्ने हस्पिटल यहाँ बनाउन सक्नु भएको रहेनछ। र दोस्रो कुरो के हो भने यहाँ यो देशमा चाहिँ जनता झाडा पखाला लाएर जीवनजल खान नपाएर जनता मर्ने ठाउँको मर्ने देश हो यो आज पनि। र यहाँको राष्ट्रपतिलाई चाहिँ सामान्य केही उपचार गर्नलाई चेक गर्न जचाउनको लागि एयर एम्बुलेन्स लिएर जानुपर्छ। हेर्नुहोस् है, जानुपर्छ कहाँ? भारत जानुपर्छ। मलाई चाहिँ के लाग्छ भने यो खर्चको कुरोमा त उहाँहरूले पहिल्यैदेखि उहाँहरूको राजनीति नै अब कसरी देश लुट्ने हो, एउटा दलीय सिन्डिकेट बनाएर भनौँ न, एउटा दलको समूह बनाएर होइन, झुन्ड बनाएर अनि कसरी सत्ता केन्द्रित राजनीति हो त्यही पृष्ठभूमिबाट आउनु भएको हो।
होइन, सत्तारूढ नेताहरूको भनाइ चाहिँ के छ भन्नुहुन्छ भने, हजुर
अब त्यहाँबाट आउँदाखेरि उहाँले यो खर्च गर्नु कुरो हिजो अस्ति भनेर म चाहिँ अब आफ्नै म आफै तिर्छु भनेर पनि भन्नुभयो होइन।
होइन, उहाँ त देशको राष्ट्रपति हो नि त। होइन, सत्तारूढ नेताहरूको भनाइ के छ भन्नुहुन्छ भने उहाँ देशको राष्ट्रपति हो, एउटा राष्ट्रपतिलाई सरकारले खर्च गर्दा किन को को होलो मचाउने भन्ने उहाँहरूको भनाइ छ नि त।
तर त्यो होइन, त्यो को को होलोको कुरो होइन कि उहाँ राष्ट्रपति देशको हो, तर देशको राष्ट्रपति कसरी हो, म चाहिँ कसरी बुझ्छु भने उहाँ एउटा पार्टीको अथवा कसैलाई रबर स्ट्याम्पमा कुनै विदेशीको काम गर्नको लागि त्यहाँ खटाइएको एउटा कारिन्दा हो, त्योभन्दा बढी म चाहिँ बुझ्दिनँ। किनभने यदि देशको राष्ट्रपति हुन्थ्यो भने प्रत्यक्ष निर्वाचित गरेर चाहिँ देशको राष्ट्रपति बनाउनु पर्थ्यो जनताले भोट हालेर। त्यो सांसद भवनमा गएर के अरे चाहिँ सांसदहरूले माननीय ज्यूहरूले चाहिँ छानेर एउटा पार्टीको सिन्डिकेटमा लादेर कसलाई कति सिट ल्यायो भनेर त्यो बलजफती गरेर गर्ने भनेको यो चाहिँ एउटा कस्तो भने यो कानुनी रूपमा गर्ने गुन्डागर्दी हो। कानुनी रूपमा गर्ने गुन्डागर्दी त्यहाँ ठाउँमा पुऱ्याउँछन्। अनि हिजो के भन्छन्, अब म चाहिँ यो खर्च आफै बेहोर्छु, त्यो बेला पनि विरोध भयो नि त, खर्च म आफै बेहोर्छु यताउति भनेर के अरे म आफै बेहोर्छु भनेर एउटा विज्ञप्ति पनि निकाले।
त्यही त राष्ट्रपति कार्यालयबाट आयो त्यो।
तर अहिले के गरे, तर भित्री रूपमा उनीहरू के हो, त्यो चपाउने र देखाउने दाँत हुन्छ क्या उनीहरूको, त्यो चाहिँ त्यो देखाउने दाँत थियो।
होइन, यो चाहिँ दिउँसै अलिकति जनता झुक्क्याए जस्तो भयो होइन,
झुक्काकै हो नि, कता झुक्का जस्तो झुक्काकै हो त, झुक्काकै हो होइन भने अस्ति भर्खर विज्ञप्ति निकालेर म आफै तिर्छु भन्ने मान्छेले आज चाहिँ भित्रबाट निकासा गर्ने कुरोमा त राष्ट्रपतिले त्यति कुरो, राष्ट्रपति कार्यालयले त्यति विज्ञप्ति निकालिसकेपछि त त्यो निकासा त नहुन पर्ने हो।
झुक्क्याएकै हो।
हिजो कसरी निकासा भयो त? उहाँले देखाउनलाई त्यो भनिदिनु भयो, भित्री रूपमा ल है भाइ त्यो मेरो के छ कति छ आउने मेरो चाहिँ चाहिन्छ है भने होला, भित्र के छ अब के के कुरो हो भने पक्कै पनि भने। किनभने यहाँको राजनीति भनेको सत्ता केन्द्रित र यो पैसै केन्द्रित हो।
त्यही त सर, जस्तो गम्भीर रूपमा चाहिँ त्यस्तो बिरामी भएको राष्ट्रपति पनि त्यतिखेर हुनुहुन्न थियो, धेरैले चाहिँ भारतै किन लानु पर्यो भनेर त्यतिखेर पनि विरोध भएको थियो।
यस्तो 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 हो क्या।
सामान्य पेट दुखेको एउटा होइन, राष्ट्रपतिप्रति समग्र देश अलिकति संवेदनशील हुनुपर्छ, तर एउटा सामान्य रोगको चाहिँ उपचार गर्न भारतै जानु पर्ने स्थिति थिएन नि त त्यतिखेर।
उहाँलाई एयर एम्बुलेन्सबाट एयर एम्बुलेन्स सुन्नु न, मैले अघि होइन, यहाँनिर प्रश्न कस्तो भने राष्ट्रपतिले 55 लाख रुपियाँ लिनुभयो मात्रै प्रश्न होइन क्या। मेरो प्रश्न कहाँनिर हो भने उहाँहरूले अहिले राष्ट्रपति हो, हिजो कुनै दलमा अमुक दलमा लागेर राजनीति गरेको मान्छे हो, हो कि होइन? बारम्बार सार्वजनिक पदमा बसेको मान्छे हो, गृहमन्त्री सभामुख पटक पटक भएको मान्छे हो, हो। उहाँहरूले यत्रो लामो समय राजनीति गर्दाखेरि एउटा आफूलाई उपचार गर्ने ठाउँ देशमा किन बनाउन सक्नु भएन? क्वेसन नम्बर 1, पहिलो क्वेसन त्यो हो। र दोस्रो कुरो, उहाँहरूलाई बिरामी हुनु के अरे सामान्य बिरामी हुँदाखेरि पनि एयर एम्बुलेन्स चार्टर गरेर दिल्ली जानुपर्छ हो। वैशाखमा उहाँ दिल्ली जानुभयो, त्यसको केही समयपछि उहाँ किर्ते गरेर विद्यादेवी भण्डारीको नाममा मुनि रामचन्द्र पौडेल लेखेर केरेर गएर किर्ते गरेर नागरिकता विधेयक पास गरिदिनु भयो। यो त के भने बिरामी बहाना हुन्। हामीले पैसा देख्छौँ नेपाली जनताले होइन, बिरामी बहाना हो होला, स्वास्थ्यमा केही समस्या पनि थियो होला होइन।
त्यतिखेर मिसन अर्कै थियो
जस्तो तपाईँलाई म एउटा घटना भनिदिन्छु, एकचोटि शेरबहादुर देउवाको चाहिँ यो सरकार 56 सालको समय हो, शेरबहादुर देउवाको चाहिँ सरकार हुँदाखेरि यहाँका त्यो सरकार चाहिँ बदल्नलाई चाहिँ भनौँ यो खिचातानी भइरहँदाखेरि यहाँका मन्त्रीहरूलाई के गरे त शेरबहादुर देउवाले सिङ्गापुर लगेर राखेको थियो क्या। 6-7 जना मन्त्री, क्याबिनेटका मन्त्रीहरूलाई बहाना के त चेकअप गर्नलाई सिङ्गापुर होइन सरी थाइल्यान्ड लगेर राखेको थिएँ। थाइल्यान्ड गएर बसे उनीहरू 8-10 दिन बसे। अनि यहाँबाट पछि एउटा पुस्तकमा उहाँले उल्लेख पनि गर्नुभएको छ, यो नेपालको राजनीति चाहिँ सबै सत्ता केन्द्रित छ भनेर भन्दाखेरि त्यो के को लागि गर्दा सत्ताको लागि उहाँले यहाँबाट बिरामी नभएको मान्छेलाई पनि त्यहाँ लगेर राखेर 8-10 दिन त्यहाँ राखेर अब यहाँ जाँदाखेरि त उपचार गर्न जान्ला भनेर एउटा हस्पिटल कागज त बनाउनु पऱ्यो भनेर उनीहरूले यहाँ गएर कागज बनाउँछन् अनि त्यहाँ जान्छन्, बिरामी भन्छन्, 2-4 दिन घुम्छन् आउँछन्। र यो पछिल्लो समयमा राष्ट्रपति रामचन्द्र पौडेलको चाहिँ भारत जानुको कारण त्योभन्दा लगतै त्यसको केही समय लगतै अब नागरिकता विधेयक पास हुन्छ, जबकि यो अघिल्लो सांसदले पठाएको विधेयक, अघिल्लो राष्ट्रपतिले रोकेर राखेको विधेयक अब अहिले सांसदै चेन्ज भइसक्यो। देशको सार्वभौम सबैभन्दा उच्च निकाय त सांसद हो नि त। अब त्यो अघिल्लो सांसदले गरेको त्यो सांसदको अवधि नै सिद्धिसक्यो, त्यो अवधि नै सिद्धिसकेको सांसदले चाहिँ पास गरेर पठाएको कुरोहरू अहिलेको सांसदमा छलफल हुनुपर्छ कि पर्दैन? यो छलफलै नगरिकन अनि बिरामी भएँ भनेर इन्डिया गए आए, अनि कता कता भेट्न परिन्थ्यो प्रभुहरूलाई, को कोलाई भेट्न गरिन्थ्यो भेटघाट गरे आए, अनि त्यो भेट चढाएको हो क्या, बहाना हो, बहाना हो, मिसन अर्कै थियो।
भनेपछि त्यो बिरामी चाहिँ अलिकति हुनुहुन्थ्यो, त्यो एउटा बहाना हो, त्यहाँ मिसन चाहिँ अर्कै थियो भन्दै हुनुहुन्छ तपाईँले।
देखाउने र चपाउने दाँत हुन्छ क्या यहाँ।
त्यही त उहाँको विवादित अर्को चाहिँ एउटा घटना भनेको जो रेशम चौधरीको आम माफी छ नि, त्यो पनि छ नि त।
त्यो मैले अघि नै भनिहालेँ, यिनीहरूले के गर्छन् यो कानुनी रूपमा चाहिँ गुन्डागर्दी गर्दै आएछन् क्या, कानुनी रूपमै कुरो बुझ्नु भएन। अब 3वटा अदालतले राष्ट्रपतिलाई आममाफी दिने अधिकार पनि दिएको छ, संविधानले व्यवस्था गरेको छ है। अब तीनवटै निकायले, तीनवटै अदालतले, हाम्रो अहिले तीनवटा अदालत चाहिँ अदालत छ, तिनवटै अदालतले चाहिँ दोषी नै हो भनेर चाहिँ दोषी ठहर गरिसकेपछि, सम्पूर्ण प्रमाण पुर्याइसकेपछि अब एउटा व्यक्तिलाई भनौँ न, अहिले रेशम चौधरी यो ऊ भन्दा पनि एउटा व्यक्ति, कुनै पनि अमुक व्यक्तिले क्या त्यो कानुनले त्यसरी चाहिँ कानुन अनुसार सजाय गरिसकेपछि फेरि त्यो दुरुपयोग गरेर त्यसरी आम माफी दिनु पनि त्यो गलत कुरो हो। त्यो चाहिँ एकदम गलत कुरो,
राष्ट्रपतिले यो दुई तीनवटा काम चाहिँ गर्नै नहुने काम गरे भन्दै हुनुहुन्छ तपाईँ।
यो गलत कुरो हो। उहाँ मैले अघि भन्ने उहाँ चाहिँ हिजो राजनीतिक चाहिँ स्कुलिङबाट जानुभएको मान्छे हो। अब अहिले गठबन्धनको सरकार छ, यो गठबन्धनको सरकार टिकाउन जोगाउनको लागि यिनीहरूले हरेक हदघण्टा अप्नाउँछन् क्या, जे पनि गरिदिन्छ यिनीहरूले,
फेरि राष्ट्रपतिले योभन्दा केही निर्मम कदमहरू पनि चाल्न सक्छन् सरकार जोगाउनलाई।
सक्छन् सक्छन्, त्यो भन्नै पर्दैन।
त्यही त सर, जस्तो राष्ट्रपतिको आलोचना चाहिँ उहाँ त हाम्रो देशको राष्ट्रपति हो नि, जे जसो भए पनि यो व्यवस्था तपाईँहरूले अब व्यवस्थाप्रति कसैलाई मन पर्ला नपर्ला, तर उहाँ समग्रमा यो देशको राष्ट्रपति हो नि त। यति धेरै एउटा उपचार खर्च लिनुभयो, यति धेरै आलोचना किन भनेर कङ्ग्रेसकै नेताहरूले प्रश्न उठाउन थालिसक्यो के सर?
यस्तो हो कि अब यो व्यवस्थाको कुरोमा यहाँ बहस गर्ने धेरै कुराहरू छन् है, राम्रो नराम्रो धेरै कुराहरू छन्, यसमा धेरै बहस गर्न सकिन्छ, धेरै बुँदाहरू छन्। र अर्को कुरो राष्ट्रपतिको कुरोमा कसरी जोडिन गयो भने अब एउटा सर्वोच्च व्यक्ति, देशको फर्स्ट सिटिजन अफ नेपाल, नेपालको अहिले पहिलो व्यक्ति को भनेर भने अहिलेको व्यवस्थालाई हेर्ने भने त प्रमुख व्यक्ति त मुख्य मान्छे त रामचन्द्र पौडेल हो नि त, राष्ट्रपति प्रमुख व्यक्ति अहिलेको अवस्थामा हो। त्यस्तो व्यक्तिले अब हिजो आफैले विज्ञप्ति गरेर के अरे राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गरेर मलाई यो चाहिँदैन भन्छन्। हेर्नुहोस् है, त्यो 2 महिना पनि भएन फेरि है। अब अहिले आएर त्यही कुरो लिन्छन् भनेपछि उहाँको नियतहरू के हो?
भनेपछि यो रोकिने सम्भावना छ त? यो जस्तो तपाईँहरूले विरोध गरिरहनु भएको छ, तपाईँ जस्तो धेरै मान्छेहरूले विरोध गरिरहनु भएको छ, जस्तो यो रोकिन सक्ने सम्भावना छ त? राष्ट्रपति यसमा ब्याक हुन सक्ने केही सम्भावनाहरू देख्नु भएको छ?
अब त्यो उहाँको नैतिकताको कुरो हो। यदि उहाँमा नैतिकता छ भने मैले यो लिन हुँदैन, मैले हिजो बोलेको थिएँ मलाई यो चाहिँदैन भनेर भनिसकेको थिएँ, मैले यो लिन हुँदैन भनेर उहाँमा नैतिकता छ भने उहाँले भन्ने कुरो हो। अब त्यो छ भनेर चाहिँ म चाहिँ विश्वास गर्दिनँ, किनभने यसरी नै जनताले तिरेको करमा, राज्यको ढुकुटीमा चाहिँ ब्रह्मलुट गरेर मोटाएका जुगाहरू नि।
होइन, त्यो यस्ता राष्ट्रपतिहरू चाहिँदैन भने धेरैले त राजीनामै मागिसक्यो कि सर।
राजीनामा होइन, मैले अस्ति नै भन्ने भनेको यिनलाई त राजीनामा माग्ने भन्दा पनि यिनलाई त महाअभियोग लाएर घोक्राएर निकाल्न पर्छ, राजीनामा माग्ने होइन क्या, राजीनामा आएर दिँदैन यिनीहरूले,
ए भनेपछि महाअभियोग लाउनुपर्छ राष्ट्रपतिलाई?
लगाउनु पर्छ। यदि सांसदहरूमा नेपालका सांसदहरूमा अहिले जुन जति पनि माननीय ज्यूहरू हुन्छ उहाँहरूले चाहिँ मैले जनताको ट्याक्स चाहिँ खाएर मैले पाएको सेवा सुविधा चाहिँ मैले जनताहरू यिनै जनताले तिरेको ट्याक्स हो, यी जनताले तिरेको ट्याक्समा हामीले दुरुपयोग गर्न हुँदैन, यहाँको करदातालाई हामीले न्याय गर्नुपर्छ भन्ने यदि भावना उहाँहरूमा छ भने अहिले कुनै पनि दल विशेष नहेरिकन राष्ट्रपतिलाई महाअभियोग लाएर घोक्राएर निकाल्न पर्छ। मेरो बुझाइ त्यति हो,
भनेपछि महाअभियोग त सामान्य हिसाबले लाग्ने चिज होइन नि सर, त्यति महाअभियोग लाग्ने काम उहाँले गर्नु भएको छ?
लाग्दैन सानो। अब तपाईँको एउटा कृत्य भनेको के हो? एउटा कानुनी हिसाबले पनि यो जघन्य अपराध हो। देशको प्रमुख व्यक्ति, हिजो हामीले देख्यौँ नि राष्ट्रपति विद्यादेवी भण्डारी भनेर लेखेको चाहिँ ठाउँमा के रामचन्द्र पौडेल लेखेर साइन गरेर प्रमाणित गर्दछु भनेर लेख्ने भने त्योभन्दा अपराध के हुन्छ क्या? एउटा अपराध गरिसकेपछि फेरि अब अर्को पनि अपराध गरिदिनुहोस् भनेर कुरेर बस्ने हो र? त्यो अपराध होइन, कृत्य गर्नु अपराध होइन,
भनेपछि रामचन्द्र पौडेललाई उहाँले अपराध गर्नुभयो, उहाँलाई शीतल निवासबाट निकाल्नुपर्छ कानुनी हिसाबमा चाहिँ।
अपराधै हो। मेरो कानुनी हिसाबमा नि त्यो अपराधै हो, मेरो बुझाइले त्यो अपराधै हो, अपराधै हो।
भनेपछि उहाँलाई कानुनी बाटोबाट जुन एउटा कारवाहीको एउटा महाअभियोग छ त्यहाँ राष्ट्रपतिले गर्न सकिने, त्यो बाटोबाट उहाँलाई चाहिँ शीतल निवासबाट बाहिर निकाल्नुपर्छ भन्ने तपाईँको भनाइ।
निकाल्न सकिन्छ र त्यसको अधिकार सार्वभौम सांसदमा छ। यदि त्यहाँ सार्वभौम सांसदमा जानुहुने माननीय ज्यूहरू, मैले अघि भने नि, ज्यूहरू चाहिँ नेपाली जनताले तिरेको करले हामीले सेवा सुविधा लिएका छौँ, त्यो कारणले करदातालाई हामीले अन्याय गर्न दिन हुँदैन भन्ने भावना उहाँहरूमा छ भने उहाँहरूले महाअभियोग लाउनुपर्छ।
त्यही त जस्तो अब राष्ट्रपति रामचन्द्र पौडेललाई अब अलिकति केही अरू त्यो तपाईँको केही सुझावहरू छ? हामी कुराकानीको अन्तिममा छौँ।
अब यो कुकुरको पुच्छर चाहिँ 12 वर्ष ढुरा राखे नि बाङ्गै हुन्छ है, सुझाव दिएर भनेर लाग्ने खाले मान्छे यिनीहरू होइनन्। यिनीहरूको जुन एउटा मिसन छ, उनीहरू एउटा दलीय सिन्डिकेट बनाएर तपाईँको हेर्नुहोस्, हामीले 7 साल, 36 साल, 46 साल, 62 साल ठुला परिवर्तन भएको समयमा हामीले हेऱ्यौँ भने यिनै राजनीतिक दलहरूले हरेक समयमा चाहिँ नेपालमाथि घात हुने कामहरू गरेका छन्। यहाँ के हुन्छ, परिवर्तनको समय जब आउँछ त्यो दुई पक्ष अथवा तीन पक्ष, त्यहाँ कति पक्ष बनाइन्छ यो देशमा, नेपाली नेपालीमा फुट पारिन्छ। त्यो फुट पारेपछि विदेशीहरूले त्यो दुइटै पक्षसँग चाहिँ उनीहरूले डिलिङ गरिरहेको हुन्छ, आफ्नो आफ्नो माग डिमान्ड गरिरहेको हुन्छ। कसले चाहिँ मेरो माग पुरा गर्छ त्यसलाई उनीहरूले अन्तिममा आएर सहयोग गर्छन्। जस्तो उदाहरणको लागि तपाईँको 62 सालको कुरो गर्ने हो भने तत्कालीन समयमा भारतले चाहिँ माओवादी पक्षसँग पनि उनीहरूको वार्ता भइरहेको थियो, किन माओवादीको त्यो सुप्रिमोहरू त इन्डियामै बसेर यो सञ्चालन गरिरहेको थियो उनीहरूको संरक्षणमै होइन। यो सात दलसँग पनि उनीहरूको छुट्टै वार्ता भइरहेको थियो र दरबारसँग पनि वार्ता भइरहेको थियो। तर अन्तिममा उनीहरूको बुझाइ के भने दरबारले चाहिँ हामीले भनेअनुसार काम गर्दैन भन्ने बुझाइमा उनीहरू पुगे र पछि दिल्लीमै बोलाएर माओवादीले र यो सात दललाई चाहिँ एक ठाउँमा ल्याएर राखिदिए। तपाईँको त्यो 12 बुँदे सम्झौता पनि त्यहाँ गएर एप्रुभ गर्ने बेलामा सबैले सम्झौता गरिसकेपछि लास्टमा त भारतीय एउटा अधिकारीले आएर एप्रुभ गरिसकेपछि उनीहरूले सहमति हस्ताक्षर गरे हो नि। अनि त्यहाँ उहाँ हस्ताक्षर गरेर आएर के गरे, यहाँ आएर आन्दोलन गर्न थाल्यो। अब अरायोबाट ल यसो गर बाबु हो र अराएपछि अनि यहाँ आएर त्यही अनुसार काम गर्ने मानसिकता बोकेर आएका स्कुलिङमा आएका मान्छेहरू यिनीहरू है। यिनीहरूले अब सल्लाह सुझाव दिएर, हामीले बारम्बार सल्लाह सुझाव दिएर नेपाली जनता थाकिसके। अब भनेको यिनीहरूलाई नेपाली जनताले जहाँ भेट्यो त्यहीँ ठोक्ने हो, ठोक्ने नै हो। यिनीहरूलाई भनेर राम्रो तरिकाले भन्नु, भौतिक रूपमै ठोक्ने हुन्छ।
यो ठोक्ने भने चाहिँ कस्तो, भौतिक रूपमै
हामीले तिरेको करले चाहिँ खाएर बसेर हामीमाथि नै अन्याय गर्छ भने तिनीहरूले किन नठोक्ने? तिनीहरूले खेत बेचेर ल्याएर चाहिँ गरेको हो राजनीति, खेत बेचेर ल्याएर चाहिँ सेवा सुविधा ल्यायो हो। हामीले तिरेको करले सेवा सुविधा ल्याए होइन, हामीले चाहिँ तिरेको करले सेवा सुविधा लिएर हामीमाथि अन्याय गर्छौँ भने नठोक्ने किन?
होइन? जस्तो तपाईँले यो भौतिक आक्रमणको कुरा गरिरहँदा फेरि जस्तो राष्ट्रपतिको चरित्र हत्या गर्यो भनेर फेरि अर्को के को मचाउला नि त,
चरित्र हत्या कुरो होइन। मैले के भन्छु भने राम्रो कुरोलाई मैले राम्रो भन्छु, रातोलाई रातै भन्नुपर्छ, कालोलाई कालै भन्नुपर्छ। हिजो चाहिँ राष्ट्रपतिले सवारीको चाहिँ विषयमा उहाँले चाहिँ के अरे जनतालाई दुःख नहोस् भनेर चाहिँ आफ्नो सवारी भनौँ त्यो सुरक्षाकर्मीहरू रोड खाली नगरेकन आफू जाममै बसेर जानुभयो, त्यो राम्रो राम्रोलाई राम्रै भनिन्छ। तर जुन यो करदाताहरूमाथि अन्याय गर्ने काम गर्नुभयो त्यो अन्याय गर्ने कामलाई सहन सकिँदैन। अन्याय सहनु पनि एउटा अपराधको भागीदार हो। उसँगै म पनि तिमीसँगै अपराध गर्छु है भनेर उसको चाहिँ साथी बस्यो हो क्या। त्यो कारणले गर्दाखेरि अब नेपाली जनताले अन्याय सहनु हुँदैन। जोसुकै होस्, राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, मन्त्री होस्, एउटा चाहिँ पालिकामा चाहिँ स्थानीय सरकारका प्रमुखहरू होस्, जोसुकै होस्, हामीले तिरेको करबाट उनीहरूले सेवा सुविधा लिएर त्यही करदातालाई अन्याय गर्छन् भने तिनीहरूलाई ठोक्नै पर्छ। अब यिनीहरूलाई भनेर लाग्दैन, किनभने मान्छेले बारम्बार भनिसके, बारम्बार आग्रह गरे यिनीहरू लाग्नेवाला छैन। मैले भने यिनीहरू कुकुरको पुच्छर हुन्, कुकुरको पुच्छरलाई 12 वर्ष ढुङ्ग्रा राखेर यिनीहरू भाङ्गै हुन्छ। त्यो कारणले गर्दाखेरि अब जहाँ यिनीहरूलाई भेटिन्छ त्यहीँबाट लखेट्ने नै हो। राम्रो काम गर्छन् समर्थन गरिन्छ, नराम्रो काम गर्छन् भने खबरदारी पनि गरिन्छ। खबरदारी गर्दाखेरि चाहिँ टेर्दैन भने नलखेटेर के गर्ने?
त्यो अन्तिम विकल्प हो।
खै अप्सन खै छोड्या खै त जनतालाई अप्सन यिनीहरूले विकल्प दिनु पर्यो नि, एउटा अप्सन कुनै नै छैन क्या। बारम्बार भनिरहेछ, कराइरहेछ, यो हुँदैन भनिरहेछ, त्यत्रो विरोध भयो अस्ति पनि, ल है म लिन्नै भनेर चाहिँ विज्ञप्ति जारी गरेँ, अनि अहिले सट्ट निकासा गरिदिने भनेर त्यो त नोटेरे हो नि त जनताले। जे गरे नि हुन्छ, यिनीहरूलाई दल्न पर्छ, यिनीहरू नोकर हुन् हाम्रो, जे गरे नि हुन्छ भने दल्न पर्छ भने दले हो नि त। यो बल मिच्याइलाई म चाहिँ यसलाई कसरी बुझ्छु, यो कानुनी रूपमा गरेको गुन्डागर्दी हो। किन कानुन मेरो नियन्त्रणमा छ, मसित सङ्गठन छ, मैले जे गरिदिनु हुन्छ भनेर गुन्डागर्दी हो नि त। यो बलमिच्याइ गर्छन् भने, कसैले गुन्डागर्दी गर्छन्, बलमिच्याइ गर्छन् भने अबको जमानामा त्यो क्रिया बराबर प्रतिक्रिया भने जस्तो उसले बलमिच्याइ गर्छ भने अर्को ठाउँबाट पनि त्यो प्रेसर आउन सक्छ, ठोकिन सक्छ। मेरो बुझाइमा चाहिँ अब जनताले यिनीहरूलाई जहाँ जान्छ त्यहाँबाट जनताले लखट्नुपर्छ, लखट्न पर्छ भन्ने कारणले मैले फेरि भौतिक आक्रमण गरिहाल्नुपर्छ, हिर्काइहाल्नुपर्छ, मार्नुपर्छ भन्ने मेरो बुझाइ होइन।
हुन्छ,
उहाँहरूलाई लखट्नै पर्छ त्यहाँबाट चाहिँ, जहाँ आएर यिनीहरूले चाहिने नचाहिने काम चाहिँ खेदिहाल्नुपर्छ, तुरुन्तै खेद्नुपर्छ।
यिनीहरू सबक सिकाउनुपर्छ नराम्रो गर्नेलाई।
यिनीहरूलाई बुझाउन पर्छ क्या, चेतना पसाउन पर्छ क्या। यिनीहरूले धेरै कुरोहरू गरे, डेमोक्रेसीको कुरा गरे, विकासका कुरा गरे। विकास भने क्या त? विकास भने भौतिक संरचना बनाउनु मात्रै विकास होइन नि, ठुलो रोड बनाउनु मात्रै विकास होइन नि, यो चेतनाको पनि विकास गर्नु पर्यो के। नेपाली जनताको चेतनाको विकास हुन यिनीहरूले कहिले पनि दिएनन्। राजनीति सिन्डिकेट बनाएर त्यो एउटा स्कुलिङ गराउने, त्यो पढाउने मान्छेले एकोरो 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 बनाउने, उसले त अरूको कुरै नसुन्ने, अरूको कुरै नबुझ्ने होइन। कस्तो हुँदो रहेछ नि यो पार्टीको चाहिँ यो झन्डा र डन्डा समाएपछि मान्छे अन्धो बहिरो हुँदो रहेछ क्या, अरूको कुरै नसुन्ने नदेख्ने हुँदो रहेछ। त्यो देख्न पर्यो, हामीमा आलोचनात्मक चेतको पनि विकास गर्न पर्यो भन्ने मान्यता राख्छु म चाहिँ। किनभने कसैले गलत गर्छ भने यो चिज गलत छ है भनिदिनु पर्यो। यदि मसँग विचार मिल्दैन, मसँग आस्था मिल्दैन भने पनि उसले राम्रो काम गर्छ भने त ठिक छ है, तपाईँले राम्रो गर्नुभएको छ, त्यसको लागि हामी समर्थन गर्छौँ भनेर भन्न सक्नु पर्यो नेपाली जनताले। त्यस कारणले गर्दाखेरि मैले भनेको यिनीहरूलाई अब जनताले खेद्नै पर्छ। श्रीलङ्काको मोडल एकचोटि अपनाउनै पर्छ नेपालमा।
हुन्छ सर, देश र जनताको जय होस्। यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।